दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। दुर्गा आओ देश बचाओ। यो साला चोरहरू यहाँको राजनीति हो, यस्तो घटिया राजनीति त विश्वमा कहीँ हुँदैन यार। म नभागेको भए एक्सिलेटर हानेर त्यो चिनी बेलटारी भन्ने गाउँ मलाई हानिदिन्थ्यो।
वाइसेलको अधिवेशनमा त्यहाँ किन जानुभयो?
किन वाइसिएलको अधिवेशनमा म जान्छु?
त्यहाँ झिस्क्याउन किन जानुभएको त?
म किन जान्छु वाइसिएलको अधिवेशनमा? हाम्रो तराईको नाम सुनेर वाइसिएल
होइन, गणतन्त्रवादीलाई तपाईँले झिस्काउन जानुभएछ, किन गएको त?
किन? म आफ्नो आन्दोलनमा थिएँ, म किन चाहिँ गणतन्त्रवादी यो गणतन्त्रवादीहरूलाई जिस्काउन जान्छु, भँडेतन्त्रवादी भरुवाहरूलाई? म त त्यहाँ पुलमा चिया खाइरहेको थिएँ काठमाडौँ प्रहरी परिसरको अगाडि, त उसको उल्टो नारा लगाइदिएको एक्लै। हिम्मत छ भने हेर्न।
अनि कसले पिटेको तपाईँलाई त?
पुलिससँग भएको लफडा यार, त्यो पानीको बोतल फेका फेक्थ्यो, एकजना दाइको यसरी हात समाइदियो, त्यसैमा अर्कोको म हात समाइदिएँ, त्यसैमा धकेला धकेलमा भएको यो राजावादीहरूको कारण, यो राष्ट्रवादीहरूको कारण राजा आउन नदिने यिनीहरू डाँकाहरू। पहिलाभन्दा नि त्यो मण्डले कमण्डलेहरूको चक्करमा
होइन, उहाँहरू त राजा ल्याउनलाई चाहिँ सडकमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ, आज 8औं दिन भइसक्यो।
त्यही त गतिलो कमान्डर यहाँ जेलभित्र छन् दुर्गा प्रसाई। काङ्ग्रेसले खाइसकेको यो देश, जम्मै फ्याक्ट्री कल कारखाना। 10 वर्षमा जम्मा राजा महेन्द्रले कस्तो विकास गर्नुभएको थियो? इन्डिया एक नम्बर विरोधी, हाम्रो लाइफलाइन बनाउँदा पूर्व पश्चिम राजमार्ग। किन थाहा नहुनु?
माधव नेपालजीको बारेमा सबै थाहा छ तपाईँले, एकै सबै यो कसरी आउँछ यो कुराहरू?
मेरो 22-23 वर्षको राजनीतिक जिन्दगी भइसक्यो। म यहीँ काठमाडौँमा पढेँ, हाम्रो यो सुइचाटारमा अमरज्योति हाई स्कुलबाट।
अब माधव नेपाल कहिले रिहाई हुन्छन् स्पष्ट भन्नु पर्यो।
माधव नेपाललाई त यहाँ ऊ गरेर के भन्छ यो फाँसीको सजाय दिएर यो देशमा फाँसीको सजाय लागू गर्नु पर्यो, यही कामदेखि सुरु गर्नु पर्यो। मान्छे
सांसद पद खारेज भयो उहाँको, होइन?
हजुर त्यो कुन ठुलो कुरा भएको? फेरि जित्छ त्यो, दुई दुईचोटि हारेर प्रधानमन्त्री भएको यो चोर साला। दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। अब यो देशमा राम्रो हुनको लागि हाम्रो नेपाली जनतालाई विदेशबाट फर्काउनको लागि यो रविज्यूले पनि भन्नुभएको थियो अस्ति 100 जनालाई हामी यहाँ ल्याउँछौँ भनेर, त्यो कतिजनाले ल्याउनु पनि भयो, सिके राउतले पनि फिर्ता गर्छ, दुर्गा प्रसाईज्यूले पनि अस्ति 1 करोड तिरेर एउटा छोरी मान्छेले ल्याउनु भएको छ। त्यो सबलाई गाली गर्दो रहेछ। तर यहाँ त्यो उहाँहरू जतिको काम गर्ने चाहिँ एक नम्बरको मान्छे हुनु पर्यो नि। अहिले अरूले जे गरिरहेछ अरूलाई लालटेम देखाउन सजिलो छ, अरूलाई गाली गर्न सजिलो छ, त्यो जस्तो हुन पो गाह्रो छ। के भन्नु हजुर, यहाँ त बढी गाह्रो रहेछ। यहाँ भन्न पनि नहुने, नभन्दा नि नहुने, गाली गर्न नि नहुने, सहेर बस्ने, हेरेर बस्ने, जस्तो लाग्छ त्यस्तो लाग्छ, त्यति हो यहाँ।
यति बेला हाम्रो साथमा हुन्छ नागरिक बचाउ महाअभियानका केन्द्रीय सदस्य विवेक कुमार झा हुन्छ। हजुर सर नमस्कार।
हजुर नमस्कार।
के छ पछिल्लो समयमा दुर्गा प्रसाईलाई भेट्न जानुभएको थियो तपाईँ, अब कहिले छुट्नुहुन्छ उहाँ?
अब केही दिनमै छुट्नुहुन्छ भनेर अस्ति हाम्रो कमान्डर साहब हुनुहुन्छ नि नवराज सुवेदी अङ्कल, उहाँ पनि भन्नुभयो बाबु नत्यो, अब 72 घन्टा टाइम हामीलाई दिनुभएको थियो, त्यो 72 घन्टाभन्दा 2 दिन बढी भइसक्यो।
हजुर हजुर
अब यो खासमा भन्नुहुन्छ भने कुनै कुरा घटना घट्यो होइन, अस्तिको घटना जुन तिनकुनेमा घट्यो त्यसको बारेमा नि राजेन्द्र लिङ्गदेनको छुट्टै विचार, उता धवलको छुट्टै विचार, उता रविन्द्र मिश्रज्यूको छुट्टै विचार, यो अलि आफ्नैमा कुराकानी मिलेन कि। कमल थापाज्यू पनि त्यस्तो तरिकाले त पूर्व मन्त्री 5चोटि 7चोटि मन्त्री भइसक्नु भयो, उप प्रधानमन्त्री भइसक्नु भयो मान्छेलाई यो राज्यले खालि पदको दुरुपयोग, पैसाको दुरुपयोग होइन, खालि पावरको दुरुपयोग, यो केपी ओलीको अब अन्तिम बेला आइसक्यो हो यो।
हजुर हजुर
अब के भन्नु होइन, लाजै मर्दो अब अपशब्द
हजुर। होइन, उहाँले त काम राम्रो गर्नुभएको छ, धेरै विकास गर्नुभयो, समृद्धि दिलाउनु भएको छ जनतालाई। ग्यासको चाहिँ पाएपछि घर घरमा पुर्याउन सफल हुनुभएको छ। प्रधानमन्त्री हुन्, रेल आइसक्यो काठमाडौँ,
त्यो त बोलीमा नै रेल आउँछ, त्यहाँ उसमा चल्छ, समुद्री त हाम्रो ठाउँमा छैन, तराईमा त रेल चलिरहेछ। अस्ति
आइसक्यो त, सबैतिर आइसक्यो। केरुङ मार्ग, काठमाडौँ, पोखरा रेल आइसक्यो त उहाँले गरे गरेछ नि त, काम गर्नु पनि भएको छ, बोल्नु पनि भएको छ, ठिक छ त।
58 जेठ 19 गतेको राजा वीरेन्द्रको परिवारको हत्यापछि चाहिँ यो देशमा अलि आचरण विचार संस्कार भन्ने चिज साफ साफ खतम छारातन्त्र भइसक्यो कि। कुनै बेला त्यो जङ्गबहादुर राणाले भन्नुभएको थियो नि 4 जना साक्षी राखेर अनि कारवाही गर्दा हुन्छ, त्योभन्दा नि कडा खालको यहाँ भारत सरकार कमसेकम 5 वर्ष या 10 वर्ष यहाँ चाहिन्छ नै। भारत सरकारलाई कुकुरको एउटा जति माया छ, त्यो कुकुर हराएको कारणले 2 जना स्टाफ मुख देखाउन आएन भारत सरकारले। अनि कुकुरभन्दा नि कम हामी जनताले माया गर्नुहुन्छ भारत सरकारले। उहाँले दिएको इन्टरभ्यूहरू 2-4वटा मात्रै म सुनेको छु। अहिले हृदयेन्द्र सरकार पढाइ छोडेर लन्डनबाट आउनु भएको छ, यहाँ हाम्रो ज्ञानेन्द्र सरकार झापा जानुभएको छ रेस्ट गर्न, त्यहाँ पनि राम्रो तरिकाले रेस्ट पनि भइरहेछ छैन। यो राजावादीहरूको कारण, यो राष्ट्रवादीहरूको कारण राजा आउन नदिने यिनीहरू डाँकाहरू। पहिलाभन्दा नि त्यो मण्डले कमण्डलेहरूको चक्करमा
होइन, उहाँहरू त राजा ल्याउनलाई चाहिँ सडकमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ, आज 8औं दिन भइसक्यो।
त्यही त गतिलो कमान्डर यहाँ जेलभित्र छन् दुर्गा प्रसाई, रवि लामिछाने राम्रो बोल्छिन्, अनि तपाईँको यहाँ पूर्वमा तपाईँको हर्क साङपाङ हुनुहुन्छ, पश्चिममा तपाईँको भीम रावल हुनुहुन्छ, रेशम चौधरी हुनुहुन्छ, बिचमा सिके राउत आयो त यो पनि त्यस्तै ओसोमा लाग्ने।
हामी यस्तो आशा गरेका थियौँ कि यो उपराष्ट्रपतिको क्षेत्र खाली भयो नि रामशाह यादवजीको, म आफ्नो मनले प्रचार गर्न गएँ।
हजुर
हाम्रो जिल्लाको एकजना चन्दन सिंह हुनुहुन्छ त्यसमा, त्यो महासचिव पनि हुनुहुन्छ पार्टीमा, उहाँको भरमा होइन, साथीभाइ अब तपाईँको उमेरको हुनुहुन्छ, मन्त्री पनि हुनुभयो, तर कुनै साथ सहयोग छैन। म नभागेको भए एक्सिलेटर हानेर त्यो चिक्नी बेलटारी भन्ने गाउँ मलाई हानिदिन्थ्यो। अस्ति पनि म गएर आएँ, त्यो शिवचन्द्र कुशवाहा भन्ने उम्मेदवार साहब अहिले त्यो पार्टी छोडेर बसिदिनु भएको छ।
हजुर,
पहिलाको एमाले माओवादी छोडेर बसेको मान्छे, त्यो उम्मेदवार राम्रो भएको भए हाम्रो 44वटा वार्डमा सिकेर घुम्नु भएको थियो। त्यो जस्तो त लिडर यहाँ रवि जस्तो लिडर, यहाँ बालेन जस्तो लिडर, तर बालेनले आफूलाई सेकेन्ड राजा, पानी नचल्ने तेली जात हो भन्नुहुन्छ भने है, तेलीको पानी चल्दैन। तर अब भन्छु भने मान्छेलाई अप्ठ्यारो लाग्छ।
होइन उहाँ त अब देशको काठमाडौँ महानगरपालिका मेयर साहब हुनुभयो
बालेनको समर्थकहरूले मलाई गाली गर्छ, सेकेन्ड राजा के को, बालेन के को सेकेन्ड राजा? हिमानी सरकारले तँलाई इज्जत गरिदियो, हिमानी सरकारले नमस्कार फर्काइदियो त सेकेन्ड राजा भइहालिस् त। हिमानी सरकारले त सबलाई ठोकिदिन्छ। त्यो के हिरोइन हुनुहुन्छ विश्वेश्वर प्रसादको छोरी मनिषा कोइरालासँगको इन्टरभ्यू त यस्तो लोयल इन्टरभ्यू छ, हेरेर मान्छे यहाँ के हुन्छ के हुन्छ थाहै लाग्दैन।
मनिषा कोइराला, उहाँले के बोल्नुभयो त्यस्तो चमत्कार के देखाइदिनु भयो, जाजु के देखाइदिनु भयो?
जति ठुलो समस्या, जति ठुलो कुनै आपद विपद भएको बेलामा नि एकदम सभ्य सुशील नरम तरिकाले पेस हुनुहुन्छ। त्यो अस्ति रामेछाप सिन्धुलीको जुन ठाउँबाट सुरु गर्नुभयो त्यही बेलादेखि मान्छेलाई यहाँ चासो र चिन्ताको विषय छ कि राज्य सत्ता फर्काउने। राजा आफ्नो पार्टी दर्ता गराइदियोस् न कुनै मान्छेद्वारा। राजा जस्तो व्यापार, हाम्रो राजा जस्तो व्यापारी त इन्टरनेसनल लेभलमा ट्रम्पको हजुरबाबु हो। राजा आफै आउन चाहनु भएको छैन। राजा त अस्ति नै त्यो दुर्गा प्रसाईले फागुन 1 गते
त्यसो यो राजा ल्याउने सबै हो हल्ला मात्रै हो त, राजा आउँदैनन्?
यो राजतन्त्रवादीहरू राजतन्त्रको विरोधी हो।
को विरोधी त हो, नाम भनिदिनु पर्यो तपाईँले।
यो राजतन्त्रवादीहरू, त्यसमा अब नाम सबको म फेस खिचेर म तपाईँलाई ल्याइदिन्छु होइन। यो राजतन्त्रवादी आफैमा मेल छैन, सबलाई म हुँ म हुँ, उता केशर बहादुर, उता यो, उता फलानो, उता कमल थापा, उता राजेन्द्र लिङ्गदेन, सब एउटा खुट्टा बन्नु पर्यो नि। त्यहाँ कमान्ड, त्यहाँ आन्दोलन हुने बेलामा सबजना एक लाइनमा उभिदिनु पर्यो, मात्रै एक लाइनमा उभिदिनु पर्यो, एउटा बोली हुनु पर्यो, मारो त मारो, चढाओ त चढाओ, होइन? त्यो हिटलरभन्दा कडा शासन यहाँ चाहिएको छ कि।
त हिटलरभन्दा कडा शासनको नेतृत्व गर्ने चाहिँ को तपाईँले रोज्नु भएको छ? तपाईँहरूले
एक कार्यकाल ज्ञानेन्द्र सरकार त मजाले चलाउनुहुन्छ, नभए सिधै पारा सरकारले दिए हुन्छ, नभए सिधै हृदयेन्द्र सरकार बालिक भइसक्नु भएको छ। यहाँ त तिनवटा अप्सन छ हामीलाई, तीन पुस्ता राजा भाग्यमानी।
तपाईँहरू एकजुट हुनु पर्यो नि, अनिको राजा आउँछ नि त।
अस्ति मालदिप्स जानुभएको थियो, 4 पुस्ता भेटेर आउनुभयो। त्यही कुरा इन्डियालाई मन पर्दैन नि।
होइन तपाईँहरू एकजुट हुनु पर्यो राजा ल्याउनुलाई।
भारतले र
तपाईँहरू किन चाहिँ एक अर्कालाई घोचपेच गर्नुहुन्छ?
राजा वीरेन्द्रले शान्ति क्षेत्र घोषणा गर्दा यही इन्डिया एक नम्बरको दुश्मन होइन हाम्रो, यही अमेरिका 2 नम्बरको दुश्मन होइन हाम्रो। त कहाँ कस्तो तेलमेल विदेश नीति अहिले हेर्नु त इन्डियाको। बुर्नै गएको छ, बुर्नैको सरकारले यसलाई सुनको कार दिएको छ, हामी त हिराको कार दिन्छौँ यसलाई साला। इमान्दारीका साथ साथीको व्यवहार बनाइदिनु पर्यो नि। देशको मामलामा भन्नुहुन्छ भने केपी ओली नझुक्ने नेता हो, अरू सबै साला मिलाएर खाने चोर चण्डालहरू चुतियाहरू छन्।
दुर्गा प्रसाई चाहिँ कस्तो लाग्छ स्पष्ट भन्नु पर्यो। दुर्गा प्रसाई, रवि लामिछाने।
दुर्गा प्रसाई त म अस्ति पनि भनेको थिएँ हजुरलाई, मदन भण्डारी हो यो कलियुगको मदन भण्डारी, त्यसमा फर्कै पर्दैन। दुर्गा प्रसाईले जे अर्डर दिनुहुन्छ त्यो त हामी पुरै उहाँको त्यो ठुल्दाई हुनुहुन्छ, त्यहाँ पनि भेट्न गइरहेको हुन्छौँ बेला बेला। जम्मै छोरा नाति जम्मै उहाँको बेल्जियम छ, कुनै कहाँ छ, कुनै कहाँ छ, कुनै कहाँ छ होइन। यो देश रवि लामिछाने चाहिँ राम्रो लिडर हो, उहाँ त एकैचोटि अब पत्रकारिताबाट आउनुभयो गृहमन्त्री, त्यो पहिलोचोटिमा गृहमन्त्री नहुनुपर्ने उहाँलाई।
अनि रवि लामिछानेज्यू नि, रवि लामिछानेज्यू
अब हामी निमुखा सिधा सोझा अब त्यस्तो ठुलो मान्छेलाई अर्डर गर्छौँ,
होइन, निमुखा सिधा सोझो जनतालाई न्याय दिलाउने खालको एकदम चाहिने लिडर हुनाले त्यो ठाउँमा चाहिँ गृहमन्त्री हुनै पर्ने हुनाले उहाँ गृहमन्त्री हुनुभएको हो, दुई पटक हुनुभयो।
त्यो त एकै चाहिने लिडर यो देशमा जमाना ठिक छ। त त्यो जब छानबिन दर्ता गर्नुभयो, छानबिनको काम अगाडि बढाउनु भयो त किन सरकार ढालिदियो, किन आन्दोलन सुरु नगरे सबै विपक्षी मिलेर? तरिका हुनु पऱ्यो नि एउटा, सबै राजीनामा दिनु पर्थ्यो नि, कमसेकम आफ्नो पार्टीको सबै सांसद त राजीनामा दिन्थ्यो नि। भोलि पर्सि तराईको आउँथ्यो, राप्रपा आउँथ्यो, यता आउँथ्यो, उता आउँथ्यो। अस्ति श्रीमान श्रीमतीको रेशम चौधरीको कस्तो झगडा लगाइदिए। यो साला चोरहरू यहाँको राजनीति हो, यस्तो घटिया राजनीति त विश्वमा कहीँ हुँदैन यार। लाज लाग्छ आफ्नो देशको नाम लिँदा।
सम्मान गर्नु, तपाईँले अपमान गर्नु भएन। देशका नेताहरू भने गहना हुन्।
गहना हुन् त गहनाको तरिकाले पेस हुनु पर्यो नि। यहाँ बाबुराम भट्टराईमाथि कस्तो मान्छे आश गरेको थियो, त्यो बाबुराम संविधान साइन गरेर गयो जनकपुरमा,
के भन्नुभयो त जनकपुरमा गएर?
जनकपुरमा त्यहाँ मान्छे जलाइदियो। त्यो बाबुरामको नै गुरु बाबुरामको छोरी छ अहिले। त्यो जुन बोल छ त्यो बोलीमा तपाईँले त त्यो अमेरिका देश अहिले नै बनिसक्छ 2-3 वर्षमा, बालेनभन्दा नि फास्ट ब्रेन।
त्यस्तो ट्यालेन्ट मान्छे पनि छन्, तर किन आउनु भएन त?
त्यस्तो ट्यालेन्ट मान्छे छन् यो देशमै छन्।
राजनीतिमा आउनु पर्थ्यो, काम गर्नु पर्थ्यो, जनता माझमा आउनु सक्नु भएन।
बाबुराम त प्रचण्डभन्दा नै ठुलो डकेत, आफ्नो क्षेत्र खाली गरिदियो गोर्खाबाट, पहिलोचोटि सिराहाबाट लडेको थियो, यहाँ माधव नेपाल अहिले जुन यो केसमा परेको छ, यो प्रधानमन्त्री भएको बेलामा आइएनजिओले बनाएको पुलको बजेट पेस गरेको थियो। यो त चोरै चोर।
माधव नेपालको कुरा ल्याउनु हो, माधव नेपाललाई किन अख्तियारले मुद्दा दर्ता गरे स्पष्ट भनिदिनु पर्यो।
त्यो ललिता निवास प्रकरणको हो, त्यसमा त 4-5 जना अझै छन्।
को को छन् नाम भनिदिनु पर्यो।
विजय गाजदार, बाबुराम भट्टराई धेरै छन्, त्यो देउबा सेवा यताउति दुनियाँ धेरै जान्छन् त्यसमा।
तपाईँ त उहाँहरूको बिचको केही न केही तपाईँ हुनुहुन्छ
जति टाउके छन् सबै छन्, हामी केही पनि होइनौँ है। सरकारको 5 रुपियाँ अहिलेसम्म त्यो भत्ता बाहेक म 22वटा भ्याकेन्सी भरेको छु।
अनि तपाईँलाई सबै कुरा थाहा छ, माधव नेपालजीको बारेमा सबै थाहा छ।
मेरै जिल्लाको शरद सिंह भण्डारी हुनुहुन्छ, किन थाहा नहुनु?
तपाईँले एकै सबै यो कसरी आउँछ यो कुराहरू?
मेरो 22-23 वर्षको राजनीतिक जिन्दगी भइसक्यो। म यहीँ काठमाडौँमा पढेँ, हाम्रो यो सुइचाटारमा अमरज्योति हाई स्कुलबाट।
अब माधव नेपाल कहिले रिहाई हुन्छन् स्पष्ट भनिदिनु पर्यो।
माधव नेपाललाई त यहाँ ऊ गरेर के भन्छ यो फाँसीको सजाय दिएर यो देशमा फाँसीको सजाय लागू गर्नु पर्यो, यही कामदेखि सुरु गर्नु पर्यो। मान्छे सर
सांसद पद खारेज भयो उहाँको, होइन?
हजुर, त्यो कुन ठुलो कुरा भएको? फेरि जित्छ त्यो, दुई दुईचोटि हारेर प्रधानमन्त्री भएको यो चोर साला।
उहाँले बिना ढवाके कुरा गर्नुहुन्थ्यो विभिन्न जिल्लामा गएर, बिना ढवाके बाहिर जान मिल्छ तपाईँहरू ढुक्क हुनु भन्नुभएको थियो नि।
त्यो उसको छोरीले त अहिले पनि इलाज फ्री गरिरहेको छ, त्यहाँ दिल्लीमा कि बम्बईमा गरिरहेको छ, धेरै ठुलो हस्पिटल बनाएको छ। त्यो नेपालीहरूलाई धेरै ऊभन्दा राम्रो काम चाहिँ छोरीले गरिरहेछ, हाम्रो सम्पर्कमा त्यो छन्।
अब सांसद पद अहिले निलम्बनमा परेको छ माधव नेपालजीको।
नेता हाम्रो देशमा जे जस्तो भयो नि छोराछोरी चाहिँ गतिला छन्, सब ठाउँमा आएपछि बेला मौका आएपछि सब एक नम्बरको हुन्छ। त्यसमा
दुर्गा प्रसाई रिहाई कहिले कहिले हुन्छन् भन्नु न, कहिले भनिदिनु पर्यो।
अब चाँडै हुन्छ। दुर्गा प्रसाई रिहाई नभएसम्म यो आन्दोलनको हाइट पुग्न सक्दैन, त्यसमा त हामी ढुक्क छौँ। अब राजा कहिले फर्किनुहुन्छ त्यो त
राजा फर्काउनलाई दुर्गा प्रसाई चाहियो हो त।
चाहिएकै हो, बिना दुर्गा प्रसाईको त्यो राजारोहण सायद हुन सक्दैन मलाई लागिरहेछ।
त्यही भएर आन्दोलन अलिकति कमजोर देखियो।
आन्दोलनको निरन्तरता हुनु पर्यो। प्रत्येक लिडरको जति छन् नि यहाँ टाउकेहरू, जतिको ब्रान्ड छ नि फलानो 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 फलानो, सबको एउटै लाइन हुनु पर्यो कि एउटै बोली हुनु पर्यो। त्यो पत्रकार सम्मेलन गर्छ, उता सेमिनार गरेर उता गरेर उता गरेर यो भएन नि, त्यो बोलीमा एक हुनु पर्यो नि, काममा बोलीमा र गराइमा त।
होइन, राम्रै मुद्दा उठाउनु भएको छ राजेन्द्र लिङ्गदेनज्यू, मान्य ज्ञानेन्द्र साईज्यू लगायत धेरै
अब राजेन्द्र लिङ्गदेनको र उसको पर्दैन दुर्गा प्रसाईको, त्यहाँ राजेन्द्र लिङ्गदेनको र धवलको पर्दैन। त्यो गुट गुट उपगुट त काङ्ग्रेसलाई बर्बाद गरिदियो, त यो राप्रपालाई बाँकी राख्छ। यो देशको समस्या भनेको गुट उपगुट, काङ्ग्रेसले खाइसकेको यो देश जम्मै फ्याक्ट्री कल कारखाना 10 वर्षमा जम्मा राजा महेन्द्रले कस्तो विकास गर्नुभएको थियो। इन्डिया एक नम्बर विरोधी, हाम्रो लाइफलाइन बनाउँदा पूर्व पश्चिम राजमार्ग जम्मै 60% 65% फ्याक्ट्री तराईमा। त्यो कुनै बेला वेदानन्द झा सप्तरीको हुनुहुन्छ पूर्व मन्त्री, उहाँले भन्नुभएको थियो मधेसिया भन्ने जातले, जो तराईको मान्छेलाई भनिन्छ नि, त्यसले राजा र देशलाई, राजा र मधेसलाई बिर्सियो भने यो कहीँको रहँदैन।
हो
त्यो साँच्चीकै अब हामीलाई फिल भइरहेछ।
भने तराईका सम्पूर्ण 7वटा जिल्लाका जनतालाई बिर्सेपछि
रामराजा प्रसाद सिंह हुनुहुन्थ्यो गणतन्त्रवादी एक नम्बर, प्रचण्डलाई बम बनाउन सिकाएको मान्छे। उहाँलाई प्रचण्डले राष्ट्रपतिमा पनि उ गरेको थियो, तर यो उपेन्द्र यादवको कारण न यो रामवरण भइगयो, गिरिजा प्रसादले त्यतिकै नाम हालिदियो, भाग्यमा थियो उसको।
भने राजा ल्याउनलाई तराईका 7वटा जिल्लाका जनताको समर्थन चाहियो।
7वटा होइन, तराईमा 22वटा जिल्ला छ यहाँ, मधेस प्रदेशमा 6वटा 7वटा 8वटा जिल्ला छ त मधेस पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छ नि। यहाँ त झगडा लगाएको मुस्लिमलाई, थारूलाई, दुनियाँ जहान, यहाँ नौटङ्की हुन्छ। यो देशमा राजनीति गर्ने खालको लिडर पैदा भएपछि कि त मारिन्छ कि त त्यसलाई मुद्दा लगाएर साइड भइन्छ। त्यो जयप्रकाश प्रसाद गुप्ता, विजय गच्छेदार, शरद सिंह भण्डारी अहिले हाम्रो सेरे महोत्तरी हुनुहुन्छ, 16 चोटि मन्त्री भएको। भोलि पर्सि तपाईँलाई म लग्छु त्यहाँ।
उहाँले त गिनिज बुकमा नाम पनि निकालिसक्नु भयो।
10,000 मधेसीलाई सेनामा भएन भने देशै टुक्राइदिने काम छैन, के हुन्छ देश रहेर। हाम्रो विश्वेश्वर प्रसाद कुशाली कहिले पनि पटनामा छ।
अरे सरोज सिंह भण्डारीज्यू त अहिले तपाईँको
सेरे महोत्तरी हो, त्यो बितेपछि कोही खुट्टा सम्हाल्नेवाला छैन महोत्तरीमा। सेरे धनुषा हेमबहादुर मल्ल हुनुहुन्थ्यो,
हेमन्त बहादुर मल्ल पनि हुनुहुन्न अहिले,
हेमबहादुर मल्ल, उहाँको छोराहरू गोदावरीमा यहाँ के फारमहरू खोलेर बस्नु भएको छ। यो देशको प्रत्येक लिडरको, प्रत्येक नेताको हुनुहुन्न
हेमबहादुर मल्ल त हुनुहुन्न अहिले, 2-3 वर्ष 3-4 वर्ष भयो उहाँ त।
होइन, धेरै भइसक्यो। त्यो उसमा नै यो माओवादीको जनयुद्धकालभन्दा अगाडि नै त्यो बित्नु भएको। उहाँकै घरमा त्यो प्रेसर कुकर बम लगाएर यस्तो बनाइदिएको छ कि त्यो कुनै बेला जाँदा तपाईँलाई देखाउँछु म त।
अब राजा ल्याउनुलाई चाहिँ सबैजना एक
आन्दोलनमा निरन्तरता हुनु पर्यो, प्रत्येक लिडरको बोली एउटा हुनु पर्यो। 10वटा लाठी एउटा बोझा भन्छ नि, 5वटा औँला एउटा मुठी भन्छ नि, हो त्यो हुनु पर्यो। त्यति हो हाम्रो। त्यो बमै बारुद मगाउनु पर्छ, त्यस्तो अवस्था आउँछ भने त त्यो पनि मगाएर गर्ने। के गर्ने, 2-4 हजार मान्छे त जानै पर्यो त। मै हुन्छु एक नम्बरमा। यहाँ हेर्नु के भइरहेको छ,
होइन, यो अस्तिको आन्दोलनमा हो, तपाईँलाई टाका पनि लगाएर छ यहाँ।
हो, त्यही कमलादीको त्यो टर्निङमा भएको।
ल हेर्नु त,
एकजना दाइलाई गएर यसो समाइदियो इन्सपेक्टरले, मैले गएर डिएसपीलाई समाइदिएँ, एसपीले आएर मलाई। यही हो त्यस।
तपाईँ वाइसेलको अधिवेशनमा त्यहाँ किन जानुभयो?
किन वाइसिएलको अधिवेशनमा म जान्छु?
त्यहाँ झिस्काउन किन जानुभएको त?
म किन जान्छु वाइसिएलको अधिवेशनमा? हाम्रो तराईको नाम सुनेर वाइसिएल
होइन, गणतन्त्रवादीलाई तपाईँले झिस्काउन जानुभएछ, किन गएको त?
किन? म आफ्नो आन्दोलनमा थिएँ, म किन चाहिँ गणतन्त्रवादी यो गणतन्त्रवादीहरूलाई जिस्काउन जान्छु, भणेतन्त्रवादी भरुवाहरूलाई? म त त्यहाँ पुलमा चिया खाइरहेको थिएँ काठमाडौँ प्रहरी परिसरको अगाडि, त उसको उल्टो नारा लगाइदिएको एक्लै। हिम्मत छ भने हेर्न।
अनि कसले पिटेको तपाईँलाई त?
पुलिससँग भएको लफडा यार, त्यो पानीको बोतल फेका फेक्थ्यो, एकजना दाइको यसरी हात समाइदियो, त्यसैमा अर्कोको म हात समाइदिएँ, त्यसैमा धकेला धकेलमा भएको यो ऊ भए चोट लाग्यो होइन, लड्यो होइन।
उपचार कसले गरायो यो?
उपचार आफै गऱ्यो हस्पिटलमा गएर।
कति लाख लाग्यो?
कहाँ लाख लाग्नु यार, 100 200 पनि लागेन, झुटो बोल्नु हुँदैन।
यत्रो टाउको फुटेको छ, ब्लड कति गयो तपाईँको, पीडा कति भयो, कति रुनुभयो, कति चिच्याउनु भयो तपाईँ?
त्यो त बर्दाश्त गर्ने क्षमता हाम्रो आराध्य देव पशुपतिनाथले दिनुभएको छ। कमाइ छोड्नु पर्यो मार्केटिङको कारण, यसको लागि पनि कमसेकम आफ्नो कमाएकै पैसाबाट भए नि, चिया खाएर मात्रै भए पनि, भोकै भए पनि, फिजियोथेरापी गराएर भए पनि बसिरहेको छु, बाँचिरहेको छु।
आज तपाईँ त्यही ठाउँमा अर्को नेता भएको भए तपाईँलाई त्यो पिट्ने मान्छेलाई,
मेरै सँगसँगको मान्छे यहाँ प्रदेशमा मन्त्रीसम्म भइसके, उपप्रधानसम्म भइसकेका छन्।
हो तपाईँलाई पिट्ने मान्छे तपाईँको ठाउँमा अर्को पिटाइ खाने मान्छे भइदिए भए ती हान्ने व्यक्तिलाई जेलमा कोथे। तर तपाईँ कति साहसी, कति एकदम तपाईँको जुन एउटा
म जतिको सास आँट भन्छ नि त्यो धेरै पढालेखा त म छैन, ब्याचलर पनि फाइनलै नदिए भयो।
क्षमा पनि दिनुभयो नि तपाईँले।
अब जे हुनु थियो भयो, अब त्यो के पछि लाग्नु, के पुलिस।
र हामी अन्तिममा छौँ, स्पष्ट भनिदिनु पर्यो, दुर्गा प्रसाई रवि लामिछानेज्यूका समर्थक शुभचिन्तकलाई तपाईँ के भन्न चाहनुहुन्छ? स्पष्ट अलिकति जोस जाँगर बोल्नु पर्यो।
छिटोभन्दा छिटो पशुपतिनाथले मती दिउन् यो वकिलहरूलाई, वकिलको काम गर्नेहरूलाई, अदालतलाई, अड्डालाई, हाम्रो देशको विकासको बाटोमा यो अवरोध नहोस्, यही भन्न चाहन्छु। अरू के भन्नु, हामी त आराधना मात्रै गर्ने, प्रार्थना मात्रै गर्ने।
हिजो भर्खरै तपाईँको एकीकृत समाजवादी पार्टी कार्यालयबाट बाहिर निक्लिँदै गर्नुभएको थियो वकिल शम्भु थापाज्यू बाहिर निक्लिँदै गर्दाखेरि त्यहाँ पत्रकारको चाहिँ क्यामेरामाथि त्यहाँ हानाहान गर्नुभयो उहाँले। किन यो गर्नु मिल्छ मिल्दैन?
हाम्रो तराईतिर या पहाडतिर जहाँ भए नि एउटा कहावत छ, पुलिस, वकिल र डाक्टर, यो तिनवटाको मान्छेलाई जीवनमा जरुरी नपरोस्, त्यस्तो भगवान्सँग माग्नुपर्छ अरे। पुलिस एक नम्बरमा आयो, पुलिसको त जसरी पनि जरुरी पर्छ, वकिल दुई नम्बरमा आयो, तिन नम्बरमा डाक्टर आयो। त्यो तिन नम्बर एक नम्बर पनि काम लाग्छ, तर यो वकिल जुन छ बिचमा, यो जस्तो दोगला जात यो संसारमा कोही छैन, बुझ्नुभयो? तपाईँ यो जति बेलासम्म दिनुहुन्छ तपाईँको पक्षमा जे पनि बोल्नलाई तयार हुन्छ, जितेको हराउँछ, हराएको जिताउँछ। तब यसको के भन्नु, अब विधिको विधान
त्यो शम्भु थापाज्यूले क्यामेरामा हान्नुभयो, पत्रकारमाथि अपमान गर्नुभयो, यो राम्रो हो कि होइन?
त्यो पावरको दम्बमा त जे पनि गर्छ। यो देशमा त राम्रो स्टेप कसैले लिएकै छैन। अब के हुन्छ हेर्दै जाउँ न अब।
हस् त, समय दिनु तपाईँलाई धन्यवाद।
धन्यवाद हजुर। जय देश, जय नरेश, जय जनता, जय शम्भो, हर हर महादेव, जय शम्भो।
त्यो अलि।
दुर्गा आओ देश बचाओ, दुर्गा बिनाको राजतन्त्र सम्भव छैन। यो देशमा राजतन्त्र फर्काउनलाई दुर्गा प्रसाईको कमान्डर आवश्यकता छ। रवि लामिछाने हो बालेन, त्यसपछि तपाईँको भीम रावल, पश्चिममा तपाईँको रेशम चौधरी, यता हर्क साङपाङ, तराईमा अब अलिअलि अहिले बिग्रिन थालेको छ सिके राउतजी, त्यसपछि तपाईँको अब दुई तिनवटालाई त मुद्दा लागिसक्यो, के भन्ने, यो बढी हालत गम्भीर छ, देशको परिस्थिति एकदम जटिल मोडमा छ हजुर। जय शम्भो, हर हर महादेव।